कमरेड पुष्पलालले नै भन्नुभएको थियो, जबसम्म यहाँ नेपाली कांग्रेस र कम्युनिस्ट पार्टीले हातेमालो गर्दैनन्, निरङ्कुश राजतन्त्रलाई, पञ्चायती तानाशाहीलाई पराजित गर्न सकिँदैन। यो विचारलाई कांग्रेसका नेता बीपी कोइरालाले अस्वीकार गरेका थिए। फलस्वरूप बीपी बाँचुन्जेलसम्म नेपाली कांग्रेसबाट एक्लै आन्दोलन सफल कहिले पनि भएन। जब गणेशमान सिंहले, कृष्णप्रसाद भट्टराईले यो वास्तविकतालाई स्वीकार गरे अनि कांग्रेस र कम्युनिस्टले हातेमालो गरेपछि बल्ल शक्ति, राष्ट्रिय शक्ति एकताबद्ध भयो। निरङ्कुश शक्ति एक्लो बन्न पुग्यो, उसको मनोबल गिरेर गयो, जनतामा नयाँ उत्साह जागेर आयो। त्यसपछि कम्युनिस्ट पार्टी र कांग्रेस समेत दुईटैले मिलेर 46 सालको आन्दोलनमा ऐतिहासिक सफलता हामीले हासिल गर्यौँ। पछिल्लो कालमा पनि 62-63 पनि त्यस्तै भयो, दुईटै शक्ति मिले, वामपन्थी पनि र त्यसपछि दक्षिणपन्थी विचार बोके पनि देशको सन्दर्भमा तत्कालीन परिस्थितिमा निरङ्कुश राजतन्त्रका विरुद्धमा जुझ्ने मान्यता बोकेको कारणले दुईटैले हातेमालो गरेपछि राजतन्त्रको अन्त्य पनि भयो।